अगर अपने सब संपूर्ण नेपाल के खबर सबसे पहिने देखे चाहे छी त महोत्तरी टुडे चैनल के सब्सक्राइब कर लिया और बेल आइकन सेहो दबा दी। अपडेट रहू, जुड़ल रहू महोत्तरी टुडे के साथ।
एकमुष्ट अभिवादन नमन व्यक्त गर्न चाहन्छु। अहिले हामी इस्लाम धर्मावलम्बीहरूको महान पर्व पवित्र महिना रमजानको अवसरमा छौँ। यो समयमा एक अर्काबीच आत्मीय काम र आत्मीय सद्भाव बाँड्ने काम भइरहेको छ। शुभकामना सबैप्रति। यो सन्दर्भमा एउटा अलिकति उपयुक्त लाएर एउटा सानो प्रसङ्ग जोड्न चाहिहालेँ। कुनै समय एउटा कुनै कार्यक्रममा एउटा व्यक्तित्व विकाससँग सम्बन्धित एउटा ट्रेनिङको कार्यक्रम यस्तै रमजानको अवसर परेको थियो र त्यतिखेर चाहिँ के थियो भने व्यक्तिगत विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भ जोडिएको थियो र आज एउटा त्यही सन्दर्भ पर्यो। मैले जोडाउनु त्यो जिम्मेवारी हुन जरुरी छ। ए एटिच्युड, उसको प्रवृत्ति परिवर्तन गर्न सक्दैनौँ, समय अनुकूल सफल हुन गाह्रो हुन्छ। आर ए जुन हामी एटिच्युड भन्यौँ, त्यस्तै एम म्याचुरिटी, हरेक मान्छे, हरेक व्यक्ति, हरेक प्रसङ्ग अथवा हरेक क्रिया जरुरी छ। त्यस्तै गरेर ए एम उद्देश्य, एउटा पवित्र उद्देश्य, एउटा निश्चित उद्देश्य हुनु जरुरी छ। त्यस्तै एउटा मिलनसार, मिल्ने, हरेकसँग मिल्न सक्ने हामी केवल। त्यस्तै गरेर एन नेचुरल अथवा नर्मल। यो रमजान भन्ने शब्द, यसलाई हरेक शब्द, यो जुन हरेक अक्षर अक्षरलाई केलाउँदै गयौँ भने पनि यो एउटा पवित्र महिना छँदैछ, तथापि हामीले आफ्नो व्यक्तिगत जीवनसँग कुनै सङ्घ संस्थाको बृहत प्रगतिसँग जोड्दै गयौँ भने पनि वास्तवमा यो हाम्रो लागि उपयोगी र एउटा हामीलाई त्यो एउटा फर्मुला भनौँ, सम्झिनको लागि पनि सजिलो, त्यसरी पनि हामी जान सक्छौँ। समयको पाबन्दी छ, म समयको पाबन्दीलाई ख्याल गर्दै पुनः आजको यो कार्यक्रम सफलताको कामना सहित पुनः इस्लाम धर्मावलम्बीहरूको महान पर्व, महान महिना रमजानको अवसरमा सबैलाई सुख समृद्धि एवं प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
थापाज्यू। यसै गरी म पहिला पनि उहाँलाई अतिथिको आसनको लागि नाम बोलाइसकेको थिएँ, भर्खर हाम्रो माझ आउनुभएको छ। यासिन मामाजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग समय छोटो छ, म तपाईँसँग शुभकामनाको लागि म बोलाउँदाखेरि 2 मिनटभित्र, कृपया 2 मिनटभित्र आफ्नो शुभकामना मात्रै, आउने पवित्र महिना अथवा नयाँ वर्षको शुभकामना मात्रै राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हाम्रा वक्ताहरूलाई।
बसेको छ। अब लगभग आज 21-22 भइसकेको छ, एकदमै नजिक नजिक आउँदैछ समय पनि। यहाँ चाहिँ धेरै कुराकानी गरेर समयलाई खेर फाल्नुभन्दा विशेष कुराहरूमा हामी कुराकानी गर्दै यस कार्यक्रममा चाहिँ समापनतिर जाँदा राम्रो हुन्छ, किनकि सबै साथीहरू भोकै हुन्छ। यसमा चाहिँ अब धेरै बोल्दाखेरि विशेष विशेष कुराहरू पनि छुट्न सकिन्छ। त्यस कारणले गर्दाखेरि छोटो र मिठो कुराहरू राखेर सबै साथीहरू आफ्नो समय बनाउँदा राम्रो हुन्छ। त्यस्तै यति भन्दै म यस नेपाली जनसम्पर्क समितिद्वारा आयोजित कार्यक्रममा पाल्नुभएका सबै महानुभावहरूमा मेरो व्यक्तिगत र संस्थागत तर्फबाट फेरि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, व्यक्तिगत र संस्थागत तर्फबाट। धन्यवाद। सलाम।
राखिदिनु हुन प्रदेश नम्बर 2 का अध्यक्ष मोहम्मद साकिर अलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एकताका सभापति महोदय, आइसिसीका आदरणीय नरेन्द्र भाटज्यू, नेपाली दूतावासका दूतीय सचिव प्रवीणज्यू, आइसिसीका पदाधिकारी साथीहरू, वर्गीय सङ्गठनका प्रतिनिधि साथीहरू, जिल्ला संस्थाका प्रतिनिधि तथा अध्यक्ष।